संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको आजको कोण सभामा यो हर्क साम्पाङको भ्रमलाई तोड्नको लागि र जनजनमा हामी खबर पुर्याएर दिनदिनै आन्दोलनलाई निरन्तरता दिनको लागि आजको यो कोण सभा रहेको कुरा मैले जानकारी बुझेको छु। र हर्क साम्पाङलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। हर्क साम्पाङलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु। एडिबी खाने पानी परियोजनाले धरानमा तत्कालीन समयमा सम्झौता गर्दै गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि ताका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नुहोला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा, अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर चाहिँ 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु। 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 करोड बाँकी छ, 12 करोड किन घटेन? 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको हेक्का रहोस् भन्न चाहन्छु। र धराने जनतालाई तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो। अब तपाईँका भ्रमका खेती गर्ने दिन गए। तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ। त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द लिएर त्यो कुर्सीमा चाहिँ बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्। यो कुरा तपाईँको दिमागमा राख्नुहोला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले दुई चारवटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्। यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का राखुन्। आजभोलि धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो, यस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि दुईटा काम गर्नुभयो? हामी श्रमको सम्मान गर्ने मान्छे नै हौँ। श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ, त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ। हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ। तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनमा बसेर विभिन्न श्रमदानका कार्यक्रम र वृक्षारोपण कार्यक्रम गरिरहेका थियौँ। तपाईँले त्यही सिको गर्दै हुन्छ। त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र आउने दिनमा त्यसै गरी लाग्नुहोला। तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नुहोला, किनकि तपाईँको स्ट्याटसमा 84मा देखाउला भन्दै हुनुहुन्छ नि, त्यो 84मा अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्। यो कुरा बुझिराख्नुहोला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गर्छन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँलाई यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई रिसाउँदैछन्, त्यो कुरा एकदम तपाईँले ख्याल गर्नुहोला।
भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नेकपा एमालेका जिल्ला सदस्य राजमणि निरौलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजु सर। विशेष गरी 10 राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण नेतागणहरू, त्यसै गरी यो आन्दोलनमा सहभागी हुनको निम्ति धरानको खानेपानी महसुल वृद्धिको विरोधमा जुट्नुभएका तमाम सम्पूर्ण धराने जनताहरूप्रति म नेकपा एमाले सिंगो परिवारको तर्फबाट सम्पूर्णमा लाल अभिवादन, साथसाथै यो संयुक्त भएको हुनाले जय नेपाल, सेवारो, जोजोलोपा सबैमा म नमस्कार भन्न चाहन्छु। साथीहरू, धरानेहरूले एउटा सङ्कल्प गरेका थिए, तपाईँ हामीलाई थाहा छ। राजनीतिक पार्टीहरूले केही गरेनन्, पात्र फेर्दा केही हुन्छ भन्ने धेरै नागरिकहरूलाई, धरानेहरूलाई भ्रम थियो। तर आज चुनाव भएको 2 वर्षमा सबै नागरिकहरूले बुझिसक्नु भएको छ। वास्तवमा नागरिकहरू भ्रममा पर्दाखेरि अहिले धरानको अवस्था के भयो, हामी धराने जनताहरू अल्मलिँदाखेरि के अवस्था आयो, अहिले खानेपानीको विषय जगजार छ। तर धरानको समग्र बजारलाई तपाईँहरू हेर्नुहोस्, धरानमा धेरै व्यापारीहरूको सटर लागेको छ, व्यापार चलेको छैन, व्यापार तपाईँको अत्यन्त सकस अवस्थामा छ। तर यहाँका मेयरलाई त्यसको बारेमा कुनै चासो छैन, कुनै त्यसमा कुनै मतलब छैन। अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने, दलविहीन कुरालाई हामीले सम्झ्यौँ भने दलदेखि बाहिरको मान्छे आउँदाखेरि के के नै हुन्छ भन्ने हामी नागरिकहरूलाई लागेको थियो। तर 2 वर्ष बित्न नपाउँदै म घर घरमा पानी ट्याङ्की मार्फत पानी वितरण गर्छु, पैसा लिन्न भन्ने यिनै मेयर। त्यति मात्रै नभएर सबै नागरिकहरूलाई चाहिँ पानी म सस्तो खुवाउँछु, त्यो आयोजनाले लिएको खानेपानी संस्थानले लिएको बिल भन्दा अझ कम मूल्यमा खुवाउँछु भन्ने मेयर अहिले तपाईँ हामीलाई ढाड सेकिरहेका छन्, नेपाली जनतालाई उठ्न नसक्ने अवस्था बनाइरहेका छन्। यो कसले गरिरहेको छ म सोध्न चाहन्छु। यो हाम्रै धराने हामी नागरिकहरूले अलिकति विवेक नपुर्याउँदाखेरिको परिणाम अहिले नेपाली जनताहरूले दुःख पाउनु परेको छ, धरानेहरूले दुःख पाउनु परेको छ। 2 वर्षमा के के गरे तर अरूले केही गरेनन् भन्ने कुरा पनि म सुनिरहेको छु। हामी यही घण्टाघरको फेदमा आज बसेर कोर सभा गरिरहेको छौँ। यो घण्टाघर जस्तो विशाल घण्टाघर जो अहिले नगरपालिकाले सञ्चालन गरिरहेको छ, उहाँले खटन गरिरहेको भएको छ। यहाँका मजदुरहरूलाई पनि उहाँले नै निष्कासन गर्नुभएको छ। यो घण्टाघर कसले बनायो? त्यतिखेर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो म सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो उहाँ? त्यसैले यो धरानेहरूले बनाएका यी काला पिचका कुरा गरौँ, यी ठुला ठुला सडकका कुरा गरौँ, त्यति मात्रै होइन, भर्खरै सम्पन्न हुन आँटिरहेको यो बस पार्क, तिलकुने सुन्दर बस्ती आयोजना तपाईँ हामीले हेरिरहेका छौँ। बस पार्क यो अब केही महिनामा सर्दैछ। यो कसको भिजनबाट भयो? र अहिले उहाँ मेयर साहेब त्यतिखेर कहाँ हुनुहुन्थ्यो? सुन्दर बस्ती आयोजना नाम राख्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? अहिले त्यो बस पार्क कसले बनाइरहेको छ त्यो पनि म हेक्का राख्न चाहन्छु। र त्यतिखेर हाम्रो मेयर 2 वर्ष अगाडि धरानेहरूले माया गरेको मेयर त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। यति मात्र होइन, यही रङ्गशालाको कुरा गरौँ। हिजो रङ्गशाला बनाउँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? धरानेहरूको पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? अनि 2 वर्षमा के के गरे, के के गरे? त्यही बीपी पार्कलाई नै कुरा गर्ने हो भने बीपी पार्क तपाईँको त्यसै गरी रक गार्डनको नाममा त्यतिखेर पनि धेरै योजनाहरू त्यहाँ परेका छन्। पचासौँ लाखका योजनाहरू रक गार्डनको नाम र बीपी पार्कको नाममा त्यहाँ निर्माण भएका छन्। अहिले श्रम संस्कृति पार्कको नाममा निर्माण भएको छ। त्यो हिजोको इतिहास त्यतिखेर पचासौँ लाख लगानी गर्दाखेरि हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले सोध्नुपर्छ। ओसो पार्ककै कुरा गरौँ, ओसो पार्ककै नाममा पनि त्यो चिनिएको ठाउँ हो। त्यसैले एउटा ठाउँ विकास हुँदैमा सबै इतिहास मेट्नुपर्छ भन्ने होइन। र यही म मूल्य वृद्धिकै विषयमा म चर्चा गर्न चाहन्छु। मूल्य वृद्धिको विषयमा यहाँ मैले बोकेको पनि छु, तपाईँहरूको हात हातमा पनि छ। 20 रुपियाँ त बढेको हो भन्ने कुराको चर्चा हामीले सुन्ने गर्छौँ। साँच्चै 20 रुपियाँ बढेको भए 9,900 भन्दा माथि पर्सेन्ट कसरी वृद्धि हुन्छ? त्यसै धरानीहरूलाई गुमराहमा राख्न पाइन्छ। हामी नागरिकहरूले बुझ्नुपर्छ। 2 वर्ष अगाडि त अल्मल्यौँ अल्मल्यौँ, अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हेक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत प्रवृत्तिको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अवमान्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो, तर बोर्डमा जाने अध्यक्षको शैली ठिक।
चालक दाजुज्यू, र आज यस खानेपानी बोर्डले वृद्धि गरेको खानेपानी महसुलको विरुद्धमा यहाँ सम्पूर्ण सङ्घर्ष समिति, 10 दलीय सङ्घर्ष समितिले आयोजना गरेको यस आजको कोर सभामा उपस्थित यहाँ सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, उपस्थित मेरा पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो आजको यो हाम्रो यो बोर्ड सभा अर्थात् खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको यो जुन महसुल छ त्यसको विरुद्धमा हामी यहाँ जुन भेला भएर हामी त्यस विरुद्धको जुन अभियानमा हामी लागिरहेका छौँ। म अलिक फरक ढङ्गले प्रस्तुत हुन्छु, किनकि खानेपानी महसुलमा कति कति प्रतिशत के के विषयमा कुन कुन शीर्षकमा बढो भन्ने विषयमा लगभग यहाँका धराने जो सचेत हुनुहुन्छ सम्पूर्ण प्राय प्राय सबैलाई थाहा भइसकेको कुरा हो। किनभनेदेखि धेरै यो सङ्घर्ष समिति र यो अभियान चलेको धेरै भएको हुनाले पनि योसँग धेरै व्यक्तित्वहरू हाम्रा यहाँका व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। म त्यसैले पनि यो विषयलाई खासै र त्यसैलाई निरन्तरता दिन म त्यति पनि चाहिनँ। म मेयरज्यूलाई आज मैले बोलेका कुराहरू हुबहु सम्प्रेषण हुन् र मेयरज्यूलाई म केही समय निकालेर मैले बोलेका कुरा चाहिँ सुनिदिनु होला, हेरिदिनु हुनका लागि म विशेष आग्रह गर्न चाहन्छु। मेयरज्यू, यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँले चुनावमा उठ्दाखेरि, चुनावमा घर दैलो अभियान गरिरहँदाखेरि यो अनुहार तपाईँले याद गर्नु भएको छ कि छैन? म केन्द्रमा बस्छु, त्यति साह्रो म अहिले त्यति यहाँ नआएको कारणले यो अनुहार सायद बिर्सिनु भयो होला। मेरो घरबाट निस्किँदाखेरि यो अभियानमा अहिले पनि तपाईँका जुन श्रम अभियानमा लाग्ने हाम्रा मेरा कति मसँगै पढेका कति मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो अवगत होला। मैले त्यतिखेर भनेको थिएँ, हर्कजी तपाईँ अगाडि बढ्नुहोस् व्यक्तिगत रूपमा र मैले मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो? मेयरज्यूले फेरि पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले हामी बाहिर बस्छौँ तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू, तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई झुन्डाउने, धरानलाई टुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु। त्यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनुहुन्थ्यो भनेदेखि र श्री बुढा सुब्बा बाबा र पिण्डेश्वर नहुन्थ्यो भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तरबारदेखि तरबारै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धराने जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो। यहाँलाई फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु के त्यो सत्य थियो? ठिक छ, मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो। मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी काँधमा राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई त्यो एउटा गर्वको महसुस हुन्थ्यो, म धरान हर्क साम्पाङको कार्यकर्ता हो, हर्क साम्पाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ, आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य करका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बीपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो। त्यतिखेर हामी काठमाडौँ बस्ने धराने जनताहरू धेरै छौँ, यहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो। हर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा, त्यो देखिन, हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेयरज्यू। र अर्को कुरा म यहाँलाई के पनि भन्छु भनेदेखि मन्त्रालय जाँदाखेरि यतिसम्म सुनियो, मन्त्रालय जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हामी धरानबाट आएको भन्दाखेरि मन्त्रालयको जुन सामान्य कर्मचारीहरू हाँसे, हामीलाई किन त्यो आत्मआलोचित हुने मौका पाइयो, कसरी हामी आत्मआलोचित भइरह्यौँ? म यो कुरो प्रश्न म मेयरज्यूलाई सोध्न चाहन्छु मेयरज्यू। र आज पनि यो जुन आन्दोलन सुरु भइरहेको छ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि मेयरज्यूले आज यो जुन गतिविधि गरिराख्नु भएको छ मेयरज्यू, व्यक्तिगत रूपमा म तपाईँलाई के भन्छु भनेदेखि हिटलर प्रविधि पनि यसरी नै सुरु भएको मेयरज्यू, यो कुरो हेक्का रहोस्। यसरी धराने जनतालाई जसले तपाईँलाई एउटा नगर पिता, एउटा प्रमुख, एउटा नेतृत्व, एउटा अभिभावक मानेको थियो, त्यसको विरोधाभासका रूपमा चाहिँ सबैलाई निराश बनाइदिनु भयो। जति पनि धराने जनताहरू थिए त्यतिखेर विकल्पको रूपमा एउटा हर्क साम्पाङलाई, जबकि एउटा मात्रै माइक लिएर हिँडेको बीपी कोइरालामा जुन आलोचित भएर चाहिँ जुन।
र सम्पूर्ण राजनीतिक दल, हेलो हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दल, हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका नेतागणहरू, विशेष गरी अहिले हामी जुन धरान उपमहानगरपालिकाभित्र चाहिँ एक्लौती मूल्य खाने मूल्य वृद्धि भएको कारणले गर्दाखेरि आज हामी सडक आन्दोलन छौँ। खानेपानी मूल्य महसुल बढ्यो भनेर मात्रै हामी मात्र होइन, अरू पनि कर विरुद्ध चाहिँ हामी लागि परेका छौँ। विशेष गरी राष्ट्रिय साझा पार्टीको स्पष्ट अवधारणा के छ भन्दाखेरि हिजो मेयर हर्कराज साङपाङले जुन तरिकाले कुन मुद्दा लिएर आज अहिले जुन हाम्रो निर्वाचित वर्तमान मेयर हर्कराज साङपाङ जुन ठाउँमा हुनुहुन्छ उहाँ यो कुरा भनिराख्दाखेरि सबैभन्दा अगाडि उहाँहरूले उहाँकै मित्र, उहाँकै सहयोगीहरूले, उहाँकै पक्षधारले हार्दिक श्रद्धाञ्जली लेख्ने भ्याउँछन्। यो सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ, अरूभन्दा पनि मेयर हर्कराज साङपाङले कुन मुद्दा लिएर आज धरान उपमहानगरपालिकामा निर्वाचित भएर प्रमुख भएर निर्वाचित हुनुभयो, यो कुरा पनि सत्य सबैले थाहा होला, यो ध्रुव सत्य छ। यति मात्र होइन, धरान उपमहानगरपालिकामा मेयर हर्कराज साङपाङ आइसके पछाडि के के कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, कस्तो कस्तो कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, यो कुरा हामीलाई तपाईँलाई अवगत छ, थाहा भएकै कुरा हो। विशेष गरी तपाईँहरू हामी जुन अहिले महसुल खानेपानीको महसुल बढिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फँसेको एउटा हामी पार्टीको प्रमुख छानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज केही गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साङपाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साङपाङज्यू, मेयरज्यू, तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ। आज पर्दाफास गर्दैछु हजुरहरूमा। मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। लिखेर भनिराख्दाखेरि उहाँको नजिकको, उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिफ लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मर्यो भन्न सक्छ। त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन। मेयर हर्कराज साङपाङले जुन मैले वेलको पानी जुन दात्री संस्थाले पैसा दिँदाखेरि कोकाको पानी नल्याऊ, त्यो यी भनेको मिडिया स्टन्टबाजी हुन्छ, बरु दुईटा वेल खनौँ, धरानी जनताले 5-7 वर्ष त धान्छ नि, त्यसपछि दीर्घकालीन भनेको कोशीको पानी ल्याउँ भन्दाखेरि हुँदैन, कोकाको पानी ल्याउँ। दोस्रो कोकाको पानीको प्रोजेक्टको लागि पनि लागि पर्दाखेरि धरान बिचका जनताहरू आक्रमणमा निस्केका थिए कि थिएन? निस्केका थिएन यो कुरा। त्यो कारणले गर्दाखेरि उहाँको एकलौती म यति सुझाव दिन चाहन्छु मेरो हर्कराज साङपाङलाई के भन्न चाहन्छु भने तपाईँको सहर हाम्रो पनि सहर हो, तपाईँको जनता हामी हौँ। जनताको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साङपाङ न सल्लाहकार। काठमाडौँमा मेयर बालेन्द्र शाहको 26जना सल्लाहकार छ, तर मेयर हर्कराज साङपाङको एकजना पनि सल्लाहकार छैन। सल्लाहकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ, हो कि होइन भन्नुहोस् न? हामी अहिले जुन खानेपानीको मुद्दामा, खानेपानीको मूल्य वृद्धिको हामीले विरुद्ध मात्रै लागेका छैनौँ, विभिन्न करहरू अहिले बढिरहेको छन्, तपाईँले देखिराख्नु भएको छ। आज एउटा हो ठिक छ, उहाँले केही कुराहरू राम्रा गरेका छन्, हामी त्यसको लागि सपोर्टमा छौँ। तर यो कुरा जुन खानेपानीको कुरा उहाँ आफै पनि खानेपानी बोर्डको एउटा अध्यक्ष हुनुहुन्छ। हिजो एडिबीको पानी खारेज गर्छु भनेर आउनु भएको हो कि होइन मेयर हर्क साङपाङ? एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनताले झुकाउने, धरानी जनताले झुकाउने, झुकाएर काम मिल्छ? झुटको खेती त बिचरा यहाँका राजनीतिक दल पार्टीका साथीहरूले उहाँलाई 2 वर्षसम्म चुपचाप पर्खेकै हो, मन धारण गरेकै हो, केही गर्छ भनेर पर्खेकै हो, तर काम लागेन। यहाँ अहिले धरानी जनताले के भन्नु थालेको छ, जुन जोगी आए पनि कानै चिरेको, कानै चिरेको भन्नु थालेको छ। किनकि हर्क साङपाङ जस्तो मेयर हामीले पाएका छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ। एउटा स्वतन्त्र मेयर हर्कराज साङपाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँलाई जिताएको थियौँ, तर आज मेयर हर्कराज साङपाङ आफैमा हामीले गराएको होइन, उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ। किनकि उहाँको अराजकले। तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सञ्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? त्यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साङपाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साङपाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेको थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साङपाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ। कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएको छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ। छ कि छैन भन्नुहोस् त? अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साङपाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडा।